नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। रङहरूको पर्व होली धेरैजनालाई मनपर्छ है। होलीले कति धेरै सम्बन्धहरूको सुरुवात भएका छन् र होलीले चाहिँ सम्बन्धहरूलाई बाँधेर राख्न चाहिँ एकदमै ठूलो मद्दत गरिरहेको हुन्छ। तपाईलाई कति मनपर्छ होली, हामीलाई कमेन्टमा लेख्नुहोला। आज हामीले एउटा विशेष कन्फेसन लिएर आएका छौँ, होली विशेष कन्फेसन, जहाँ होलीको कारण जोडिएको सम्बन्ध र होली पर्वले रङहरू भरेर वातावरणलाई रङ्गीन बनाए जस्तै त्यो सम्बन्धले, त्यो प्रेमले कसैको जीवनमा छाएको रङ्गीन पलहरूलाई कसैले लेखेर पठाउनु भएको छ। उहाँले आफ्नो परिचय गोप्य राख्नु भएको छ, त्यसैले हामी उहाँको परिचय खुलाउँदैनौँ, तर हामी एकदमै आभारी छौँ। उहाँले विशेष कथा आफ्नो विशेष दिनको बारेमा चाहिँ हामीलाई लेखेर पठाउनु भयो। पुरै सुन्नुहोला उहाँको भोगाई अनि कमेन्ट गर्नुहोला तपाईँलाई कस्तो लाग्छ भनेर। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, ताकि जब जब हामीले तपाईँको कथा, तपाईँका भोगाई लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। र भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला धेरैभन्दा धेरै साथीहरूसँग। सबै हाम्रो अनफोल्ड the untold परिवार र यो भोगाई सुनिरहनुहुने सम्पूर्णलाई होली पर्वको हार्दिक मङ्गलमय शुभकामना। यो होलीले सद्भाव, प्रेम र साँचो प्रेमलाई जिताओस्। आजलाई चाहिँ सुरुवात गरौँ एउटा एकदमै मिठो भोगाई, रङहरूमा रङ्गिएको प्रेम। नमस्ते बिनिसा दिदी, आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। जीवनमा एउटा मात्र रहर थियो, अरूका कथाहरू तपाईँको आवाजमा सुन्दै सुन्दै आफ्नै भोगाई पनि तपाईँको आवाजमा बाँच्ने। थाहा छैन त्यो रहर कहिले पुरा हुन्छ कि हुँदैन, तर यदि मेरो कथा तपाईँको आवाजमा गुन्जिन पायो भने म आफैलाई सबैभन्दा भाग्यमानी ठान्नेछु। मेरो प्रयासले सार्थकता पाओस् भन्ने चाहन्छु, किनभने तपाईँ मेरो सुख दुःखको साथी हुनुहुन्छ, मेरो निन्द्राको ओखती अनि परदेशी जीवनको उज्यालो ज्योति हुनुहुन्छ। तपाईँको आवाज सुनेर मैले कति पटक आफ्नो आमा सम्झेको छु, दिदी बहिनी सम्झेको छु र तिनलाई मनभरि भरेको छु। यो परदेशमा मेरो एक्लोपनलाई तपाईँको आवाजले कसरी आफ्नो बनाएको छ भनेर मसँग व्यक्त गर्ने शब्द नै छैन। बिनिसा दी, तपाईँ मेरो आत्माको सङ्गीत जस्तै हुनुहुन्छ, जसले मेरो जीवनको हरेक शब्दमा मिठास भर्छ। तपाईँको आवाजले मेरो कथालाई जिउँदो बनाउन सक्छ। तपाईँको स्वरले मेरो अनुभूतिहरूलाई जीवन्त पार्न सक्छ। अनन्त माया अनि असीम आभारसहित तपाईँसँग आफ्नो जीवनको एउटा भोगाई बाँड्दैछु। रङ, जीवन र प्रेम, यी तीन शब्दहरू नै मेरो मनका आधार स्तम्भ हुन्। रङहरू जसरी जीवनमा नयाँपन दिन्छन्, प्रेमले पनि आत्मालाई तृप्त बनाउँछ। अनि जीवन, यो त यी दुईको सुन्दर संयोजन नै हो, होइन र? म कविता नाम जस्तै जीवन पनि कवितामय बनाउने प्रयत्न गर्दछु। मलाई चाडपर्वहरू असाध्यै मनपर्छ, विशेष गरी तिहार अनि होली। तिहारमा प्रकाशहरूसँग खेलिन्छ अनि होली रङहरूको मात्र होइन, भावनाहरू मिसिने पर्व पनि हो। नयाँ साथीहरूसँग घुलमिल हुने, पुराना सम्झनाहरू पुनः ताजा गर्ने अनि अनकन्टार मनका भावहरू रङका थोपासँग पोख्ने अवसर हो होली। मेरो बानी, म स्वतन्त्रता मन पराउँछु, तर आफ्ना मान्छेहरूलाई झन् धेरै माया गर्छु। सङ्गीतमय रातहरू, हरियो चिया बगानका सपनाहरू अनि सहयात्रामा हराउने इच्छाहरू छन् मसँग। जीवनका अप्रत्याशित मोडहरू मलाई रोमाञ्चित पार्छन्। जीवनका अप्रत्याशित मोडहरूले कहिलेकाहीँ रोमाञ्चित पार्छन्, किनभने कहिलेकाहीँ तिनै मोडहरूले सबैभन्दा सुन्दर कथा जन्माउँछन्। सायद यही सोचले मलाई आज यहाँ यो यात्रामा ल्याएको छ। म बुटवलको माया र सपनाले भरिएको एक साधारण केटी। आज म त्यही त्यो प्रेम कथाको अनुभूति बाँड्न चाहन्छु, जुन मेरो जीवनमा कहिल्यै नबिर्सिने स्मृति बन्यो। अमेरिकाको ठूलो सहरको एउटा सुन्दर साँझमा नेपाली समुदायको होली कार्यक्रममा मैले कहिल्यै सोच्न नसक्ने किसिमको प्रेमको सुरुवात भोगेँ। त्यो दिनको रङ्गीन उत्साह, सङ्गीतका तालहरू र साथीभाइको हाँसोले मेरो मनमा अनन्त यादहरू अङ्कित गरिदिएका छन्। यस कथामा ती सबै भावनात्मक क्षणहरू, संवादहरू, क्याफे र नेपाली रेस्टुरेन्टका मधुर यादहरू अनि मेरो मनमा उब्जिएको अनिश्चितता र प्रेमको गहिराईलाई समेटिएको छ। यो कथा केवल प्रेमको कथा मात्र पनि होइन, आत्मीयता, अतीतका यादहरू र पुनर्मिलनका आशाहरूको कथा हो। अब म तपाईँलाई मेरो जीवनको त्यो यात्रा बताउँदैछु जुन आजसम्म मेरो मनमा ताजै छ। अमेरिकाको चहल पहल भरिएको सहरमा, जहाँ विशाल भवनहरू र विभिन्न संस्कृतिको सङ्गमले नयाँ अवसरका ढोका खोल्ने गर्थे, म एक्लै बस्दै आएको थिएँ। बुटवलको रमाइलो मायालु परिवेशबाट टाढा रहँदा कहिलेकाहीँ मन उदासीले भरिन्थ्यो, तर यहाँको जीवनले मलाई नयाँ अनुभव र मित्रता प्रदान गर्ने आशा पनि दिलाउँथ्यो। मेरो रोजगारी, पढाइ र साथीभाइले मेरो दिनचर्या सुस्त तर मधुर तरिकाले बित्न थालेका थिए। यद्यपि म आफैलाई निकै सक्षम महसुस गर्थेँ, तर कहिलेकाहीँ घरको सम्झना, बुटवलका गल्लीहरू, आमाको माया अनि आफन्तहरूको सम्झनाले मनमा हलचल मचाउँथ्यो। यही भावनात्मक अवस्थाको क्रममा मैले नेपालका साथीहरू भेट्न र नेपाली सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुन सुरु गरेँ। एक दिन हरेक वर्ष जस्तै होलीको अवसरमा नेपाली समुदायले एउटा ठूलो कार्यक्रम आयोजना गरेको थियो। त्यो कार्यक्रमले मलाई मात्र होइन, यहाँ रहेका धेरै नेपालीलाई एकसाथ ल्याउने काम गर्थ्यो। रङ, गीत, नाच अनि मिठा मिठा परिकारले त्यो साँझलाई अविस्मरणीय बनाइदिएको थियो। कार्यक्रमको आयोजना भएको स्थान अमेरिकाको एउटा चर्चित स्थान थियो, जहाँ नेपाली समुदायका सदस्यहरू जमघट हुने गर्थे। सहरको नाम मैले खुलाउन चाहेन, तर त्यो सहरमा नेपालीहरूको बाहुल्यता निकै धेरै छ। त्यो जमघट कार्यक्रममा पनि लाग्थ्यो म परदेशमा होइन, स्वदेशमै छु र घरदेशमै होली मनाउँदैछु। पर्खालहरूमा बारेर नेपाली चित्रकला, झण्डाहरू र सांस्कृतिक पोस्टरहरूले त्यो स्थानलाई देशको झलक दिलाउने मिठो घरदेश बनाएको थियो। त्यो साँझको सुरुवात नै अद्भुत थियो। रात त थिएन, तर रङको उज्यालोले सबैलाई आफैमा बाँध्न सक्षम थियो। मानिसहरूले आफ्नो मनको खुसी देखाउने प्रयास गर्थे। हरेक कुना, हरेक छेउमा रङको छटा फैलिएको थियो। मैले पनि आफ्नो साथीहरूको साथमा रमाइलो गर्दै डान्स गर्दै थिएँ। अचानक मेरो नजर एकतर्फ गयो, जहाँ एक युवक शान्त र आकर्षक मुस्कान लिएर उभिएको थियो। मेरो मनले उसलाई चिनेको जस्तै लाग्यो। आफैलाई सोधेँ, मैले उसलाई पक्कै चिनेको छु। पछाडिबाट हेर्दा ऊ मेरो आफ्नै साथी सुमन जस्तै थियो, किनकि मेरो मनमा सुमनको याद ताजा थियो। मैले नजिकिँदै उहाँतिर गएँ र मुस्कुराउँदै भने, सुमन, तिमी यहाँ कसरी, कति दिन भयो आएको? तिमीले मलाई बिर्सिएको हो र? उहाँ मपट्टि फर्किनुभयो, तर अचम्म, उहाँ सुमन हुनुहुन्न थियो। हल्का अचम्मको हाँसो हाँस्दै उहाँले उत्तर दिनुभयो, माफ गर्नु, म सुमन होइन, मेरो नाम त रितेश हो। मेरो मुटु अलिकति चिसो भयो। मैले सोचेँ, कसरी मैले सुमन भनेर सम्बोधन गरेँ, जबकि उहाँ त एकदमै अपरिचित हुनुहुन्थ्यो। तर उहाँको आँखामा माया र सद्भावना झल्किन थाल्यो। त्यो पहिलो भ्रमले मेरो मनलाई अलिकति हलचल गरायो, तर त्यसै साथ म भित्रैदेखि उत्साहित पनि भएँ। उहाँलाई सरी भने। नचिनिकन नचिनिकन त्यसै बोलाउनु मेरै गल्ती थियो, तर पनि माफी मागेँ। उहाँले पनि सहजै माफ गरिदिनु भयो र हामी बीच परिचयको आदान प्रदान भयो। उहाँसँग थोरै संवाद गर्न थाल्दा मलाई थाहा भयो कि उहाँ एकदमै विनम्र, समझदार र हाँसिरहने मानिस हुनुहुन्छ। उहाँको आवाजमा सान्त्वना र आत्मविश्वासको झलक थियो, जसले मेरो मनलाई भित्रैबाट छोएको थियो। त्यो दिन त्यसै रमाइलोमा बित्यो। कार्यक्रमपछि मैले त्यो भेटलाई अझै बिर्सन सकेको थिइनँ। त्यो घटनाको स्मृतिले मनमा अमिट छाप छोडेको थियो। कति सम्झिन्थेँ रितेशलाई। थाहा छैन उसले के जादु गरेको थियो, तर पनि सधैँभरि म उसको बारेमा सोच्ने भएको थिएँ। दिनहरू उसको यादमा बितिरहेको थियो। केही दिनपछि फेसबुकमा एउटा सन्देश पाएँ। नमस्ते, म रितेश। होलीमा भेट्नुको रमाइलो अनुभवले सम्झाइरहेको छ तपाईँलाई, त्यसैले फेसबुकमा खोजेर मेसेज गरेको। म त गदगद भएँ उसको मेसेज देखेर। आफूलाई रोक्नै सकिनँ र तुरुन्तै प्रतिक्रिया दिएँ। नमस्ते रितेश, त्यो साँझ त एकदमै विशेष थियो। मलाई खुसी लाग्यो कि हामी दुवैलाई त्यो दिनले यति धेरै खुसी दिएको छ। उताबाट रिप्लाई आयो, हो नि कविता, मलाई पनि एकदमै खुसी दिएको छ। मैले यताबाट हाँसेको इमोजी पठाएँ। त्यसपछि हरेक दिन साना साना कुराकानीहरू सुरु भए। हामीले जीवनका विभिन्न पाटाहरू, संस्कृतिको विविधता र हाम्रो देशप्रतिको मायाको बारेमा कुराकानी गर्यौँ। आफ्नो परिवार, साथीभाइ र आफ्ना व्यक्तिगत कुराहरू सेयर गर्यौँ। फेसबुकका मेसेजहरूमा हरेक शब्दले मलाई अझै नजिकको अनुभूति दिलाउँथ्यो। केही दिन कुराकानीहरू हुँदै गए। हामी अझै नजिक हुँदै गयौँ। एकअर्काका व्यक्तिगत कुराहरू पनि हामी सजिलै सेयर गर्न सक्थ्यौँ। एक दिन कुराकानीको क्रममा रितेश भन्दै थियो, तपाईँको आँखामा त बुटवलको गन्ध छ। त्यो मनमोहक हाँसोले मलाई याद दिलाउँछ कि हाम्रो देशमा पनि यति धेरै सुन्दरता छ। मैले हाँस्दै जवाफ दिएँ, रितेश, तपाईँका शब्दहरू मेरो मनको भावनालाई छुन्छन्। मलाई त लाग्छ हामी दुवैको मन एकअर्कामा बाँधिएको छ। हाम्रो यो मित्रता पनि गहिरो हुँदैछ, होइन र? रितेशले हाँस्दै जवाफ दिएको थियो, हो नि कविता, मलाई पनि त्यस्तै लाग्छ। मलाई त हाम्रो यो मित्रता अति प्रिय लाग्छ। यस्तो संवादमा म आफूलाई आश्वस्त महसुस गर्न थालेँ, तर सँगै एउटा अनौठो भावना पनि थियो। सुरुमा सुमनको नामले गर्दा थोरै भ्रम र अनिश्चितता, तर रितेशको सत्यता र संवेदनशीलताले त्यो भ्रमलाई चाँडै नै मेटिदियो। हाम्रो दैनिक कुराकानीमा म त्यति धेरै भावनाहरू, जीवनका गहिरा अर्थहरू र आफ्नो भविष्यका सपनाहरू सुन्दथेँ। कहिलेकाहीँ म हाँस्दै भन्थेँ, मेरो मन त तपाईँको हरेक शब्दमा रमाउँछ र तपाईँले भन्नुभएको प्रत्येक कुरा मेरो आत्मालाई नै छुन्छन्। रितेशले पनि उत्तर दिन्थे, कविता, तपाईँले मेरो जिन्दगीमा रङ ल्याउनु भएको छ। मलाई विश्वास छ हाम्रो मित्रता भविष्यमा अझै गाढा हुनेछ। यसै गरी हरेक दिनको संवादले हाम्रो बीचको दूरीलाई कम गरिरहेको थियो। हरेक मेसेजले हामी दुईको मित्रताको पललाई अझै गाढा बनाउँदै थियो। लगभग 4-5 महिनापछि फेसबुकका संवादहरूले हामीलाई प्रत्यक्ष भेटघाटको निम्ति प्रेरित गर्यो। एक साँझ म र रितेशले एउटा क्याफेमा भेट्ने निदो गर्यौँ। त्यो क्याफे सानो तर आधुनिक सजावटले भरिएको थियो। कफीको मिठास, हल्का सङ्गीत र वालमा टाँसिएको विभिन्न चित्रहरूले वातावरणलाई रमणीय बनाइरहेको थियो। क्याफेको ढोका खुल्दा म अलिकति नर्भस भएँ, तर रितेशको हाँसोले मेरो मन शान्त पार्यो। उसको आँखाहरूमा एउटा चमक थियो जसले मलाई विश्वास दिलाउँथ्यो कि हामी दुवैको भेट केवल संवादको प्रारम्भ हो। कविता, आज यहाँ आएर तिमीलाई देख्दा मन धेरै खुसी भयो। म पनि रितेश, यहाँको कफी जस्तै तिम्रो साथले मेरो मनलाई पनि मिठास दिलाएको छ। मैले पनि मुसुक्क हाँस्दै भने। त्यसपछि हामी दुवैजना बस्यौँ। हामीले मेनुबाट अर्डर गर्न थाल्यौँ। कफी र केही स्न्याक्सको बीचमा हाम्रो आफ्नो जीवनका अनगिन्ती पाटाहरूको चर्चा परिचर्चा गर्यौँ। रितेश भन्दै थियो, मेरो इलामको गाउँ सम्झिँदा मेरो मन अझै उडाउँछ। त्यहाँको हरियाली, सुक्खा अनि सुखी जीवनको याद आउँछ। आफ्नो गाउँ भनेको आफ्नै हो नि है। यहाँ जति सुकै सुख सुविधा भए पनि आफ्नो देश र आफ्नो घर गाउँको माया चाहिँ कति धेरै लाग्ने रहेछ। उसको कुरा एकदमै ठिक थियो। त्यही अनुभूति मलाई पनि हुन्थ्यो। मैले भने, बुटवलका गल्लीहरू, आमाको मिठो पकवान र रमाइलो जनजीवनले मेरो मनलाई पनि स्पर्श गर्छ। म त कति सम्झिन्छु। मलाई लाग्छ हामी दुवैको देशका रमाइला पाटाहरूले हामीलाई अझै नजिक ल्याउनेछ। उसले मेरो कुरामा होमा हो जनायो। हामी दुवैले यस्तै कुरा गर्यौँ। उसले इलामको उसको बाल्यकाल सम्झायो, चिया बगानको सुन्दरता बतायो।
मैले बुटवलका गल्लीहरू र फाँटको बयान गरेँ र गौतम बुद्धको चर्चा गरेँ। त्यो साँझ हामीले क्याफेमा निकै लामो समय बितायौँ। कफीका कपहरू रितिँदै गए र संवादका शब्दहरूले हाम्रो मनलाई जोडिरहे। हरेक संवाद, हरेक मुस्कान र हरेक मौन क्षणले हाम्रो सम्बन्धलाई अझै गहिरो बनाइरहेको थियो। त्यसको केही दिनपछि अर्को अवसर आयो। हामीले नेपाली रेस्टुरेन्टमा भेट्ने योजना बनायौँ। त्यो रेस्टुरेन्टले मलाई नेपालकै स्वाद र माहौल सम्झाएको थियो। यहाँका परिकारहरू, विशेष गरी मोमो, चाउमिन र नेवारी खाजा सेट मलाई सधैँ याद दिलाउँथे कि म मेरो घरबाट टाढा भए पनि मेरो मन कहिल्यै मेरो देशबाट टाढा छैन। रेस्टुरेन्टको एउटा टेबलमा बसेर हामी मिठा परिकारको आनन्द उठाइरहेका थियौँ। त्यत्तिकैमा रितेशले भन्यो, कविता, मलाई त यहाँको खाना खाँदाखेरि पनि आफ्नै घरको सम्झना आउँछ। तिमीलाई पनि त्यस्तो अनुभूति हुन्छ र? मैले भने, हो नि रितेश, यहाँको प्रत्येक परिवारले मलाई घरको याद दिलाउँछ। मलाई लाग्छ स्वदेशको माया मिसिएको यो स्वादले हामीलाई हाम्रो देशसँग जोडिराख्न मद्दत गर्छ। त्यो दिन हामीले केवल भोजन मात्र होइन, एकअर्काप्रतिको मनका भावनाहरू, जीवनका कठिनाइहरू र सपनाहरू पनि बाँडेका थियौँ। हामीले हरेक शब्द, हरेक सन्देशमा आफैलाई रचनात्मक ढङ्गले प्रस्तुत गर्यौँ। क्याफे र रेस्टुरेन्टका ती मधुर पलहरूले हाम्रो सम्बन्धलाई एउटा नयाँ मोडमा पुर्याएको थियो। ती दिनहरूमा म रितेशको आँखाहरूमा माया, विश्वास र जीवनप्रतिको उत्साह देख्थेँ र मैले आफूलाई यस्तै प्रेममय संसारमा रमिरहेको महसुस गर्थेँ। समय बित्दै गयो। हाम्रो दैनिक संवाद, बेला बेलाको भेटघाट र सँगै बिताएका पलहरूले मलाई विश्वास दिलाउँदै थियो कि हाम्रो सम्बन्ध साधारण मित्रता मात्र होइन, प्रेमको गहिराईमा परिणत हुँदैछ। हामीले कुरा गर्न थाले पछाडि हामीले अर्को होली पनि मनाइसकेका थियौँ। त्यतिन्जेलसम्म पनि हामी एकदमै मिल्ने साथीकै रूपमा थियौँ। उसँग बोल्दा, उसँग भेट्दा मलाई आफैलाई भेटे जस्तो लाग्थ्यो, आफैसँग आफ्नो मनको कुरा गरे जस्तो लाग्थ्यो। सोच्थेँ, साँच्चै रितेशलाई मेरो जिन्दगीमा पाउन पाए? तर आफ्नो मनको कुरा भन्ने आँट मलाई कहिले आएन। म चाहन्थेँ रितेशले मलाई आफ्नो मनको कुरा भनोस् र हाम्रो जीवनको एउटा नयाँ अध्यायको सुरुवात गरोस्। हाम्रो भेटघाट भएको लगभग 17-18 महिनापछि हामीले एउटा विशेष साँझको योजना बनायौँ। त्यो साँझ त्यही पहिलो पटक भेटेको क्याफेमा हामी भेट्यौँ। हल्का गोधुली साँझ, स्वच्छ हावामा सुनसान वातावरण र सङ्गीतको मधुर धुनहरूले त्यो वातावरणलाई रोमाञ्चक बनाइरहेको थियो। म केही अनौठो भावले भरिएको महसुस गर्दै थिएँ। रितेशको आँखाहरूमा गहिरो संवेदनशीलता झल्किन थाल्यो। रितेशले लामो सास लिँदै भन्यो, कविता, मलाई तिमीसँग केही कुरा गर्नु छ। मलाई लाग्यो उसले अब पक्कै पनि मेरो मनले सुन्न चाहेको कुरा भन्दैछ। त्यसैले भने, के कुरा हो रितेश, भन न। ऊ केही बेर मौन रह्यो र आफ्नो आँखाहरूमा ती भावनाहरू झल्काउँदै भन्यो, कविता, मलाई लाग्छ कि हाम्रो मित्रता अब प्रेममा परिणत भएको छ। तिम्रो हरेक शब्द, हरेक मुस्कान मेरो दिनमा नयाँ उमङ्ग ल्याउन मद्दत गर्छन्। मलाई तिमी साँच्चीकै मनपर्छ र म तिमीलाई मेरो जीवनको साथी बनाउन चाहन्छु। के तिमी मेरो जीवनमा प्रेमको यो यात्रामा सहयात्री हुन सक्छौ? उसको कुरा सुनेर मेरो मुटु तीव्र गतिमा धड्किन थाल्यो। म एकदमै उत्साहित भएँ, तर पनि केही अनिश्चितता र डरले भरिएको थियो मन। मनका गहिरा भावहरूले मलाई झन् धेरै प्रश्न सोध्न बाध्य पार्यो। के म साँच्चीकै तयार छु? के मेरो मन र मस्तिष्कले यस्तो प्रेमलाई स्वीकार गर्न सक्छ? तर रितेशको आँखाहरूमा त्यो सच्चाइ झल्किएको थियो कि उसले मलाई साँच्चै माया गर्छ र मेरो पनि माया त्यति नै गाढा छ। मैले हल्का मुस्कुराउँदै भने, रितेश, म पनि तिमीलाई मन पराउँछु। तिम्रा शब्दहरूले पनि मेरो मन छोएका छन्। तिम्रो साथले मलाई अपूर्णबाट सम्पूर्ण बनाउँछ। म तिम्रो प्रस्तावलाई स्वीकार गर्छु। त्यो साँझ हाम्रो जीवनको नयाँ अध्यायको प्रारम्भ भयो। हामीले एकअर्कामा विश्वास, प्रेम र आत्मीयता बाँड्न थाल्यौँ। त्यसपछिका दिनहरू एउटा मित्र मात्र नभएर प्रेमी प्रेमिकाको रूपमा अगाडि बढ्दै गए। भेटघाट साधारण भइरह्यो, कुराकानी साधारण चलिरहे। हामीले एकअर्कालाई गर्ने माया दिनदिनै बढिरह्यो। प्रेम र विश्वासका ती मधुर दिनहरू केही समयका लागि सधैँका लागि जस्तो लागे। तर अचानक केही समयपछि म भिन्न तरिकाले परिवर्तन भएको महसुस गर्न थालेँ। रितेश काममा बिजी भएको बेलामा कहिलेकाहीँ मेसेजको रिप्लाई गर्दैनथ्यो, फोन गर्दा उठाउँदैनथ्यो। त्यो साधारण नै लाग्थ्यो। तर एक दिन उसलाई जति फोन गर्दा पनि न त उसको फोन लाग्यो, न त उसको मेसेजको रिप्लाई नै आयो। लामो समयसम्म पनि मेसेज फोनको उत्तर नआएपछि मेरो मनमा अनिश्चितता र असुरक्षा जन्मिन थाल्यो। म बारम्बार सोच्न थालेँ कि उसलाई ठिक छ, केही त भएन। दिन बित्दै गएका थिए, हप्ता बित्दै गएका थिए। मेरो मन अन्धकार र चिन्ताले भरिन थाल्यो। मैले धेरै पटक रितेशलाई फोन गर्न खोजेँ, तर कुनै जवाफ आएन। केही दिनपछि उसको मोबाइल स्विच अफ भएको जानकारी आयो र त्यो मोबाइल एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, एक महिना पनि होइन, 3 महिनासम्म पनि अन भएन। तर मैले लगातार उसलाई सम्पर्क गर्न छोडिनँ। हामी दुवैले चिने जानेका सम्पूर्ण साथीहरूसँग उसको बारेमा सोधेँ, तर कसैले पनि उसको बारेमा थाहा छ भनेनन्। मेरो मन आत्तिँदै थियो, डराउँदै थियो। कतै मैले रितेशलाई गुमाउनु पर्ने त होइन, कतै 2 दिन खुसी दिएर ऊ टाढा गएको त होइन। निकै ठूलो अनिश्चितता र डरले मेरो मन भरिएको थियो। एक दिन रितेशको फेसबुक चहार्दै थिएँ। त्यही क्रममा मैले एउटा आइडी भेटेँ, सम्भव नाम भएको। उसले आफ्नो प्रोफाइलमा रितेशका थुप्रै फोटाहरू सेयर गरेको थियो, तर विगत 3 महिनादेखि रितेशसँगको एउटा पनि फोटो थिएन। मैले उसलाई चिनेको त थिइनँ, तर पनि रितेशको साथी हो भन्ने लागेर मैले उसलाई मेसेज गरेँ। सम्भवले मेरो मेसेजको रिप्लाई पनि गरिहाल्यो। उसले मलाई चिन्दो पनि रहेछ। उसले साधारण हालखबर सोधिसके पश्चात मेसेज गर्यो, कविता, रितेश त कार एक्सिडेन्टमा भएर एकदमै सिरियस थियो। उसलाई 2 महिनासम्म आइसियुमा राखिएको थियो। अहिले बल्ल केही सुधार भएको छ। त्यो मेसेजले मेरो मनलाई अन्धकारमय बनाइदियो। मेरो आँखाहरूबाट आँसु बग्न थाले। त्यो खबर सुन्दा मलाई थाहा भयो कि रितेशले किन सम्पर्क गर्न सकेन भनेर। मेरो मनमा एउटा ठूलो प्रश्न उठ्यो, के म उसलाई आफ्नो प्रेमले बाँधेर उसलाई छिट्टो निको बनाउन सक्छु? मैले तुरुन्तै अस्पताल जाने निधो गरेँ। अस्पताल पुग्दा उसलाई राखेको क्याबिनको बाहिरै मेरो मन टुटिसकेको थियो। केही समयको लागि उसको स्वास्थ्य लाभको प्रार्थना गरिरहेँ म अनि सोच्न थालेँ, के त्यो दुर्घटनाले हाम्रो प्रेमलाई असर पुर्याउनेछ? अस्पतालमा रितेशको स्थिति थोरै सुधार भएको थियो, तर ऊ अझै पूर्ण रूपमा सचेत थिएन, अझै पूर्ण रूपमा ठिक थिएन। मेरो मनमा अनिश्चितता र पीडा मिसिएको थियो, तर त्यो पीडाले पनि मलाई सोच्न बाध्य पार्यो, साँचो प्रेमलाई केही समयको लागि रोक्न सकिन्छ कि? ती 3 महिनाका सम्पर्कविहीन दिनहरूले मेरो मनमा अनेकौं प्रश्न र असुरक्षाका भावनाहरू जन्माएका थिए। दैनिक रूपमा रितेशलाई सम्झिँदा उसको हाँसो, उसको माया दिने शब्दहरू अनि ती मधुर पलहरू सम्झिँदा म आँसु रोक्न सक्दिनथेँ। दिनहुँको संवादले रितेशको मनको ताराहरूलाई झनै नजिकबाट छोएको महसुस गर्थेँ, तर अब त्यो संवादको गहिराई मसँग थिएन। मसँगै बिताएका ती क्याफे र रेस्टुरेन्टका पलहरूको यादले मलाई अझै तानिरहेको थियो। मेरो मनले सोचिरहेको थियो, के रितेशले यो समयमा मेरो वास्ता गर्यो कि गरेन? के उसले मेरो माया र उसँगको भेटको प्रतीक्षा गरेको छ? कहिलेकाहीँ म अनायासै आफ्नै मनसँग संवाद गर्थेँ। कविता, तँलाई थाहा छ, प्रेममा कहिलेकाहीँ अनिश्चितता पनि आउँछ, तर तैँले माया त्यति नै बलियो राख्न सक्नुपर्छ कि रितेशले चाहे पनि यो सम्बन्ध टुट्न नसकोस्। म आफैसँग आफ्नै मनमा विवाद गर्दथेँ, तर अन्तत मेरो मनले जवाफ दिन्थ्यो, साँचो प्रेम कहिल्यै हार्दैन। मैले सधैँ आफैलाई सम्झाएँ, म रितेशलाई कहिल्यै छोड्न सक्दिनँ।
हाम्रो प्रेमले यो सबै अँध्यारो पलहरू पार गर्न सक्छ। अस्पतालमा उसको क्याबिन बाहिर बसेर मनमा यस्तै यस्तै विचारहरू सोचिरहेको थिएँ। ती अस्पतालका दिनहरू, रितेशका स्वास्थ्यको बारेमा परिवारका सदस्यहरूबाट पाएको जानकारी र त्यो राति लामो समयसम्म सुत्न नसक्ने पीडाले मेरो मनलाई घेरिएको थियो। तर मनमा एउटा आशा भने थियो। एक साँझ म अस्पतालको बाहिर बसेर सहरका उज्यालोबाट आफ्नो मन हल्का पार्न खोज्दै थिएँ। त्यतिखेर मलाई याद आयो हाम्रो पहिलो भेटका ती सुमधुर क्षणहरू, क्याफेका संवाद र रितेशका मायाका शब्दहरू। ती यादहरूले मलाई फेरि बाँच्ने उत्साह र आशा दिए। मैले आफूले आफैलाई बलियो पारेँ, आफ्नो प्रेमलाई सम्हाल्ने र रितेशको स्वास्थ्यको लागि प्रार्थना गर्ने र उसको केयर गर्ने निर्णय गरेँ। मैले मनको गहिराईबाट सोचेँ, यो समय पार भएपछि हामी फेरि एक हुनेछौँ, फेरि ती मधुर संवादहरू र प्रेमका पलहरू आउनेछन्। समय बित्दै गयो। रितेशको स्वास्थ्यमा सुधारको सङ्केत आउन थाल्यो। परिवारका सदस्यहरूबाट सकारात्मक खबरहरू प्राप्त हुँदा मेरो मनमा सान्त्वना पुग्न थाल्यो। तर अहिलेसम्म पनि रितेशसँग मेरो कुराकानी हुन सकेको थिएन। म अझै पनि उसको लागि चिन्तित थिएँ, तर मेरो मनमा विश्वास थियो, हाम्रो प्रेमले यो सबै अवरोधहरूलाई पार गर्नेछ। जसै भ्यालेन्टाइन्स डे सकिए लगत्तै होलीको माहौल आउँदै थियो, मेरो मनमा फेरि त्यही उत्साहको उज्यालो फेरि देखिन थाल्यो। होली केवल रङहरूको पर्व मात्र होइन, यो हाम्रो सांस्कृतिक पहिचान, मित्रता र प्रेमको उत्सव पनि हो। मैले सोचेँ, यो होलीमा हामी दुवै एक हुन पाए, दुवैले फेरि सँगै होली मनाउन पाए। मेरो मनमा ती यादहरू ताजै थिए। क्याफेमा बिताएका ती मधुर पलहरू, नेपाली रेस्टुरेन्टमा बाँडेका ती रमाइला संवादहरू अनि रितेशसँगको त्यो प्रस्ताव जुन मेरो जीवनमा नयाँ आशा र प्रेमको उज्यालो लिएर आएको थियो। मैले अस्पतालमा बिताएका ती दिनहरूलाई सम्झिँदा मनमा सबै पीडाहरू र असुरक्षाहरू एकै धुवाँ भएर उड्दथे। अब मलाई थाहा थियो, रितेश छिट्टै निको हुनेछ, छिट्टै उसले मलाई बोलाउनेछ। नभन्दै एक दिन उसको साथीले मलाई मेसेज पठायो, कविता, रितेशलाई अहिले निकै ठिक भएको छ, उसलाई भेट्न पनि सकिन्छ अनि उसले तिमीलाई सम्झेको छ। यो खबरले मेरो मनमा आशाको किरण जगायो। मैले तुरुन्तै रितेशलाई सम्पर्क गर्ने निर्णय गरेँ। केही समयको प्रतीक्षापछि उसको फोन आयो। फोनको अर्को छेउमा रितेशको आवाज सुनेर मेरो मन गहिरो भावनाले भरिएको थियो। आँखाभरि आँसु अनि मनभरि खुसी। कविता, बल्ल तिमीसँग बोल्न पाएँ। मलाई माफ गर है, मैले तिमीसँग सम्पर्क गर्नै सकिनँ। यस्तो होला भनेर मैले सोचेको पनि थिइनँ। फोन उठाउने बित्तिकै रितेशले भन्यो, रितेश, तिम्रो आवाज सुन्दा मात्र पनि मेरो मन खुसीले झुमिरहेको छ। म तिमीलाई कहिल्यै छोड्न सक्दिनँ। कसो छ अहिले तिमीलाई? मलाई अहिले त निकै कम भएको छ। तिम्रो मायाले मलाई मर्न दिएन कविता। रितेश पनि मलाई थाहा छ रुँदै थियो। उसको आवाजमा मिठो पीडा मैले भेटिरहेको थिएँ। रितेशका शब्दहरूले मेरो मनको अँध्यारो भागलाई उज्यालो पारिदिएको थियो। उसले बताउन थाल्यो कि दुर्घटनापछि कति कष्ट सहनु परेको थियो, तर अहिले स्वास्थ्यमा सुधार आएको छ। उसले भन्यो, मलाई थाहा छ म अचानक हराउँदा तिमीलाई निकै दुःख भयो होला, तर मलाई अहिले तिम्रो माया र साथको एकदमै जरुरी छ कविता। त्यसपछि फेरि हाम्रा दैनिक संवाद सुरु भए। ती संवादहरूले हाम्रो सम्बन्धलाई झनै बलियो बनाउँदै लग्यो। त्यो 3 महिना हराउँदाको पलमा मैले भोगेका पीडाहरूलाई बिस्तारै बिस्तारै रितेशसँगको माया र प्रेम अनि उसको स्वास्थ्यमा आएको सुधारले अझै गाढा प्रेममा परिणत गर्दै थियो। हामीले भविष्यका योजनाहरू, हाम्रा सपनाहरू र अबको जीवनको लक्ष्यहरूको बारेमा चर्चा गर्यौँ। समय बित्दै गयो। अन्ततः नयाँ होलीको पूर्व सन्ध्या आयो। मैले रितेशसँग पुनर्मिलनको योजना बनाएको थिएँ। हामी दुवैले सम्झेका ती पुराना स्मृतिहरू, हरेक रङ, हरेक गीतले हामीलाई एकअर्कासँग नजिक ल्याउने आशा थियो। होलीको कार्यक्रम फेरि आयोजना भएको स्थान, त्यो रमणीय स्थल जहाँ हामीले पहिलो पटक भेटेका थियौँ, अब फेरि हाम्रो प्रेमको साक्षी बन्न गइरहेका थियौँ हामी। मैले सोचेँ, यो होली हाम्रो लागि केवल रङको उत्सव मात्र होइन, यो हाम्रो प्रेम र पुनर्मिलनको प्रतीक हुनेछ। त्यो साँझ नेपाली समुदायले आयोजना गरेको कार्यक्रम स्थलमा पुगेँ। रितेशको प्रतीक्षा गर्दा मनमा अनगिन्ती भावनाहरू उठ्दै थिए। सुख, पीडा, आशा अनि प्रेम। प्रत्येक मानिसको अनुहारमा रङका झलकहरू थिए, तर मेरो आँखाले केवल रितेशको प्रतीक्षा गरिरहेको थियो। अचानक भिडको माझबाट एक परिचित आकृति देखियो। रितेश। उसको अनुहारमा थोरै थकाइ थियो, तर आँखाको प्रकाशले अझै प्रेमिल चमक देखाउँथ्यो। मैले दौडेर गएर उसलाई अँगालेँ। रितेश, बल्ल तिमी यहाँ छौ। म तिमीलाई धेरै सम्झिरहेको थिएँ। कविता, म पनि तिमीलाई एकदम धेरै याद गर्थेँ। त्यो अँध्यारो दिनहरू बितिसकेपछि म फेरि तिम्रो मायाको उज्यालोमा फर्किन चाहन्छु। मैले उसलाई अझै जोडले अँगालोमा बाँधेँ। उसले पनि मलाई आफ्नो बाहुपासमा बाँध्यो। त्यो क्षण नै मेरो लागि पुनर्मिलनको प्रतिज्ञा बन्यो। हामीले एकअर्काको आँखामा साँचो माया, विश्वास र पुनर्जीवनका आशाहरू देखेका थियौँ। कार्यक्रमको बेला नेपाली सांस्कृतिक गीतहरू, नाच र रमाइला खेलहरू चले, तर हाम्रो मनमा केवल एकअर्काप्रतिको प्रेमको झल्को थियो। हामीले त्यो साँझभरि संवाद गर्यौँ। हाम्रो भविष्यका योजनाहरू, पुराना दुखद पलहरूको सम्झना र अबको सुखद भविष्यको लागि प्रतिज्ञा गर्यौँ। उसले भन्यो, कविता, म बाचा गर्छु, म तिमीलाई कहिल्यै छोड्ने छैन र तिम्रो साथले मेरो जीवनमा सदैव उज्यालो ल्याउनेछ। मैले उत्तर दिएँ, रितेश, तिमी मेरो जीवनको त्यो रङ हौ जसले हरेक अँध्यारोलाई उज्यालोमा परिणत गर्छ। हामी सँगै यी सबै क्षणलाई सम्झेर नयाँ अध्यायको सुरुवात गर्नेछौँ। त्यो होलीको साँझ हाम्रो प्रेमले केवल हाम्रा मुटुहरूमा मात्र होइन, सम्पूर्ण वातावरणमा मादकता फैलाएको थियो। त्यो रङ्गीन उत्सव जुन कहिल्यै बिर्सन नसकिने स्मृतिमा परिणत भयो, अब हाम्रो लागि त्यो नयाँ सुरुवातको सङ्केत बनेको थियो। आज म र रितेश दुवै त्यो अँध्यारो र उज्यालो क्षणहरू सम्झाँदै भविष्यतर्फ अगाडि बढिरहेका छौँ। ती 3 महिनाका सम्पर्कविहीन दिनहरू, रितेशको दुर्घटनाको पीडा अनि पुनर्मिलनको मिठास, यो सबैले हाम्रो प्रेमलाई अझै बलियो बनाएका छन्। मेरो जीवनमा रितेशको आगमनले मलाई सिकायो, साँचो प्रेम कहिल्यै हार्दैन, चाहे जीवनका मार्गमा कति पनि अँध्यारो सन्देश आए तापनि माया र विश्वासले ती सबैलाई पार गर्न सकिन्छ। हामीले प्रत्येक दिनलाई एक नयाँ अवसरको रूपमा स्वीकार्यौँ, जहाँ पुरानो चोटहरूलाई निको पारेर भविष्यका रमाइला पलहरू निर्माण गर्ने आशा राख्यौँ। रितेशको साथले ममा नयाँ ऊर्जा, नयाँ सपना र नयाँ आशा महसुस गर्छु म। हामीले सँगै यात्राका अनगिन्ती योजना बनाएका छौँ। ससाना यात्रा, नयाँ संस्कृतिका अनुभवहरू र जीवनका हरेक रमाइला पलहरूलाई सँगै बाँड्ने बाचा। अब मेरो मनमा त्यो होलीको साँझले सधैँ एउटा विशेष स्थान ओगटेको छ। त्यो साँझले मलाई सिकायो कि प्रेमले केही समयको दूरी, रोग र पीडालाई पार गरिदिन सक्छ। प्रत्येक रङ, प्रत्येक मुस्कानले हाम्रो मनका पीडाहरूलाई मेटिदिन्छन्। मेरो लागि यो प्रसङ्ग, रितेशसँगको यो मिलन एउटा कथाभन्दा पनि बढी छ। यो हाम्रो जीवनको एउटा अमूल्य अध्याय हो, जसले मलाई यो विश्वास दिलाएको छ कि माया, विश्वास र धैर्यताको साथमा हरेक चुनौतीलाई पार गर्न सकिन्छ। मेरो आफ्नै भोगाईले मलाई सधैँ सम्झाइरहन्छ कि जीवनमा प्रेम कहिल्यै सजिलै पाइँदैन, तर त्यो सजिलो नभए पनि साँचो माया र विश्वासले हरेक अँध्यारोलाई उज्यालोमा परिणत गर्न सकिन्छ। म बुटवलको एउटा साधारण केटी, जसले अमेरिकामा बस्दै गर्दा नेपाली समुदायको होली कार्यक्रम मार्फत रितेश जस्तो विशेष मान्छेलाई भेट्न पाएँ। पहिलो भ्रम जब मैले उसलाई सुमन भनेर सम्बोधन गरेँ, त्यसैले मलाई थाहा भयो कि कहिलेकाहीँ अनपेक्षित घटनाहरूले हाम्रो जीवनलाई नयाँ मोड दिन्छन्। क्याफेका मधुर संवादहरू, नेपाली रेस्टुरेन्टमा बिताएका ती पलहरू र अन्तत रितेशको प्रस्तावले मेरो जीवनमा प्रेमको एक नयाँ अध्याय सुरु गरेको थियो।
तर जीवनमा कहिलेकाहीँ कठोर मोडहरूले हामीलाई सिकाउँछन् कि प्रेममा धैर्यता र विश्वास अनिवार्य छ। रितेशको दुर्घटनाले मलाई अझै बढी महसुस गरायो प्रेमका लागि लड्नु, सङ्घर्ष गर्नु, धैर्य गर्नु र आशाको किरणलाई कहिल्यै टाढा नहटाउनु। मलाई लाग्छ यो कथा मेरो व्यक्तिगत प्रेम कथा मात्र पनि होइन, यो त ती सबै नेपालीहरूको कथा हो जसले विदेशमा बस्दा पनि आफ्नो सांस्कृतिक पहिचान, मित्रता र प्रेमलाई अटुट राखेका छन्। हरेक होली, हरेक रङ र प्रत्येक मिठा स्मृतिले हामीलाई सम्झाउँछन्, माया कहिल्यै मर्दैन यदि हामीले विश्वासको साथमा जीवनलाई अँगाल्न सक्यौँ भने। आज म गर्वका साथ भन्न सक्छु, मेरो जीवनमा रितेशको आगमनले मलाई फेरि विश्वास दिलाएको छ कि प्रेमले सबै पीडा, असुरक्षा र दूरीलाई पार गर्न सक्छ। र यो होली जुन कहिल्यै बिर्सिन नसकिने हाम्रो लागि नयाँ सुरुवातको प्रतीक बनेको छ। मेरो जीवनमा रितेशसँगको भेट एउटा अद्भुत प्रेम यात्रा हो, जहाँ रङ, संवेदना, संवाद र विश्वासका हरेक क्षणले मेरो मनलाई उज्यालो बनाएका छन्। विदेशी भूमिमा बस्दा पनि नेपाली संस्कृतिका रङहरूले र मिठासहरूले हामीलाई सदैव एकअर्कासँग बाँधिराखेका छन्। आज म गर्वका साथ भन्न सक्छु, मेरो प्रेमले मलाई सिकायो कि जीवनका सबै कठिनाइहरू पार गर्न धैर्य र विश्वास अनिवार्य चाहिन्छ। रितेश र म अब एउटा नयाँ सुरुवातका लागि तयार छौँ। यो कथा यहीँ समाप्त हुँदैन। यो कथा प्रत्येक दिन, प्रत्येक पलमा जीवित छ। हरेक मिठा स्मृतिमा र हरेक नयाँ संवादमा झल्किन्छ। आज 4 वर्ष पछाडि होलीकै दिनमा हामी इङ्गेजमेन्ट गर्दैछौँ। हाम्रो दुवै परिवार राजी खुसी हुनुहुन्छ हाम्रो यो निर्णयमा। रितेशको परिवार त अमेरिकामै बस्नुहुन्छ। मेरो बाबा मम्मी पनि बुटवलबाट मेरो मास्टर डिग्रीको ग्रेजुएसनको लागि आउनुभएको छ। यही मौकाको फाइदा उठाउँदै हामीले बाबा मामुसँग हाम्रो प्रेमको कुरा गर्यौँ र उहाँहरू पनि राजी हुनुभयो हामीलाई हाम्रो जीवनको यात्रामा साथ दिन। 2025 मार्च 14 तारिकको दिनमा हाम्रो इङ्गेजमेन्ट हुँदैछ, त्यही ठाउँमा जुन ठाउँमा पहिलो पटक हामी भेटेका थियौँ। यो पल हाम्रो लागि एकदमै खास हुनेछ र साँच्चै नै यो पलले हाम्रो जीवनमा एउटा अनौठो आभास दिनेछ, हाम्रो जीवनको एउटा नयाँ अध्यायको सुरुवात गर्नेछ। मेरो लागि होली विशेष हुनुको एउटा मुख्य कारण पनि यही हो कि यो होलीले नै हामी दुईलाई जोड्यो, एक बनायो, एउटा प्रेमको मालामा गाँस्यो र जीवनभरि साथै हुने एउटा सम्बन्धको आधार दियो। मेरो कथा यहीँ समाप्त हुँदैन। यो कथा प्रत्येक दिन प्रत्येक पलमा जीवित छ, हरेक मिठा स्मृतिमा र हरेक नयाँ संवादमा झल्किन्छ। मेरो लागि रितेशसँगको यो प्रेम केवल मेरो व्यक्तिगत अनुभव होइन। यो मेरो कथा, यो प्रेम रङहरूले भरिएको, भावनाहरूले सजिएको र विश्वासले बुनिएको छ। र म विश्वास गर्दछु कि हाम्रो प्रेम यात्राले धेरैको मनमा, धेरैको ओठमा मिठो हाँसो ल्याउनेछ। र जो बिछोडको पीडामा तडपिरहेका छन् तिनलाई म एउटै कुरा भन्न चाहन्छु कि धैर्यता राख्नुहोस्। यदि ऊ साँच्चै तपाईँको जीवनमा आउन लेखिएको छ भने ऊ पक्कै पनि फर्केर आउनेछ। तर ऊ तपाईँको जीवनमा लेखिएको छैन भने सायद जति नै रोए पनि, जति नै कराए पनि ऊ हाम्रो जीवनमा फर्किएर आउने छैन। जे हुन्छ राम्रैको लागि हुन्छ। कहिलेकाहीँ पीडाले पनि हामीलाई मिठो पल दिएर जान्छ र कहिलेकाहीँ खुसीले पनि दुःखको पलमा पुर्याउँछ, पत्तै हुँदैन। तर जे होस्, हामी खुसी छौँ। रितेश र म हाम्रो जीवनको नयाँ सुरुवातको लागि एकदमै उत्साहित छौँ र तपाईँहरू सबैबाट आशीर्वाद अनि शुभकामना चाहन्छौँ। विनिशा दिदीलाई फेरि पनि एकदमै धेरै धन्यवाद, उहाँले आफ्नो आवाजमा मेरो प्रेम बाँच्ने मौका दिनुभएकोमा। अनि रितेश, मेरो जीवनलाई सुनौलो रङहरूले भरिदिएर तिमीले मलाई नयाँ उज्यालोपन दिएका छौ। तिम्रो साथले हरेक दिन विशेष लाग्छ, हरेक क्षण अर्थपूर्ण महसुस हुन्छ। म सधैँ यही सोध्छु, यदि तिमी मेरो जीवनमा नआएको भए के मेरो संसार साँच्चै यति रङ्गीन हुन्थ्यो र? यो होलीले त केही घण्टाको लागि मात्रै रङहरू छर्छ, तर तिमीले त मेरो जीवनलाई सदा सदाको लागि रङ्गीन बनाइदिएका छौ।
तिम्रो मुस्कान मेरो लागि बिहानीको पहिलो घाम जस्तै छ, न्यानो अनि एकदमै कोमल। तिम्रो मायाले मेरो मनको हरियो वन झनै हराभरा बनाइदिएको छ। तिमी बिना म अधुरो छु। अब त तिम्रो नामको सिन्दुरले मेरो सिउँदो रङ्गाउने दिनको प्रतीक्षा गर्दैछु। त्यो दिन छिट्टै आउँदैछ, जुन दिन म मात्र तिम्रो बन्नेछु अनि तिमी मात्र मेरो हुनेछौ। तिमीलाई धेरै माया।